कुरा समेट्छौँ सम्पूर्ण कुरा।
नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एउटा एपिसोडको लगभग लगभग अन्तिम तयारीमा हामी छौँ। केही बेरमा स्टुडियोतर्फ लाग्नु छ, समय एकदमै कम रहेछ तयारी गर्दा गर्दै। र दर्शकहरू, तपाईँलाई छोटकरीमा आज जानकारी गराउन चाहन्छु। दुई तिनवटा एकदमै महत्त्वपूर्ण विषयहरू आजको कार्यक्रममा छन्। गत कार्यक्रममा हामीले आफ्नी श्रीमतीलाई निर्घात कुटपिट गरेर मरणासन्न हुने गरी अस्पतालमा पुर्याएका, तर आफू चाहिँ बिरामी परेको बहानामा अस्पताल बसेका, हिरासत नबसेका एक डाक्टरको विषय देखाएका थियौँ। डाक्टर सच्चिदानन्द यादव, जसले आफ्नै श्रीमतीलाई कुटपिट गरेका थिए र हामीले प्रहरी अधिकारीसँग सोधेका थियौँ कि आइसियुमा बसेको मानिस वरिपरि मानिस जम्मा दिएर गफ दिएर कसरी बस्न सक्छ? यो हिरासतमा बस्ने छल्नको लागि नाटक गरेको त होइन। उहाँले अस्पतालमा डाक्टरहरूले भन्नुपर्ने र डाक्टरहरूले उहाँ बिरामी भएको भनिसकेपछि प्रहरीले केही गर्न नसक्ने बताउनु भएको थियो। दुर्भाग्य र अत्यन्त दुःखद खतरा उनकी श्रीमतीको सुनिता यादव, जसको नाम श्रीमती सुनिता यादवको मृत्यु भएको छ, उनको कुटाइबाट मृत्यु भएको छ र मृत्यु भएसँगै फेरि प्रहरीले नियन्त्रणमा लिएको छ, अस्पतालबाट उनलाई नियन्त्रणमा लिएको छ। कस्तो अचम्म, यो मृत्यु भइसकेपछि उनलाई नियन्त्रणमा लिइएको छ। यदि उनी आइसियुमै बस्नुपर्ने बिरामी थिए भने श्रीमतीको मृत्यु भइसकेको झन् घटनाले झन् बढी अझ सिसियुमै लैजानुपर्ने अवस्था हुनुपर्ने थियो। यो कस्तो नियम हो, यो कस्तो कानुन हो? हामी यसबारेमा आज कुराकानी गर्न गइरहेका छौँ र यो घटनाको जति निन्दा गरे पनि कम हुन्छ। कुटपिट गरेर, मरणासन्न कुटपिट गरेर श्रीमतीलाई अस्पतालमा पुर्याउने, तर आफू चाहिँ अस्पतालमा बिरामी नहुँदा पनि अस्पतालको आइसियुमा मोज गरेर बस्ने, यो विषयको रिपोर्ट र दुःखद घटना श्रीमती सुनिता यादवको मृत्यु भएसँगै आज यस विषयको फलोअप गरेका छौँ। अस्पताल सम्बद्ध व्यक्तिहरूसँग कुराकानी गर्न गइरहेका छौँ। बिरामी भएको कागज मात्र बनाउनु भएको हो कि उहाँ साँच्ची नै बिरामी पर्नुभएको हो? उहाँलाई आइसियुमा राख्नुपर्ने के रोग लागेको थियो, के कारणले आइसियुमा राखियो र अहिले श्रीमतीको मृत्यु भएसँगै आइसियुमा भएको मान्छेलाई फेरि प्रहरीले किन गिरफ्तार गर्यो? यो गम्भीर प्रश्न आजको कार्यक्रममा हामी गर्न गइरहेका छौँ। र दुईवटा भिडियो भाइरल बने। एक पूर्व प्रधानमन्त्रीको गाडीलाई स्कर्टिङ गर्ने पछुवा गाडी, सशस्त्र प्रहरीको गाडीले एक स्कुटरमा सवारलाई ठक्कर दिँदाखेरि झन्डै ज्यान गएको भिडियो भाइरल भएसँगै अर्को एउटा भिडियो पनि आएको छ। एक ट्याक्सी चालकले मानवता भुलेका छन्, हार्ट एट्याक भएका बिरामीलाई बीच बाटोमा ओह्रालेर सडकमा अलपत्र छोडेर हिँडे, जसका कारण उनको मृत्यु भयो। यो दुईवटा विषयको पनि फलोअप आजको कार्यक्रममा हामी गर्न गइरहेका छौँ। निन्दा गर्दै यस्तो मानवता विरोधी हृदय भएका मानिस कसरी हुन सक्दछन् आजको दिनमा, हामी त्यसबारेमा चर्चा पनि गर्दछौँ। र विशेष गरेर स्कुटीलाई ठक्कर दिँदै गएको पूर्व प्रधानमन्त्रीको गाडी सशस्त्र प्रहरीसँग कुराकानी गर्न गइरहेका थियौँ। के हतारमा हुनुहुन्थ्यो उहाँ, के छुट्न आँटेको थियो उहाँको कि त्यो उहाँलाई त्यसरी दौडा दौड गरेर लैजान पर्ने भयो? त्यस्तो स्कर्टिङ के खतरा थियो, के कारण थियो र लेफ्टतिरपट्टिबाट ओभरटेक गर्ने चालकले कहाँबाट सवारी चालक अनुमति पत्र पाएका हुन्, वर्दी लगाएर गुन्डागर्दी गर्ने छुट कसरी प्राप्त भयो? आज यस विषयमा कुराकानी गर्छौँ। त्यो सँगसँगै भोलि हुन लागेको एउटा कार्यक्रम छ, त्यसमा मोरङको एउटा कार्यक्रम जहाँ प्रधानमन्त्री आउने भनेपछि रातारात कालो पत्रे गरिएको सडक। यो उहिले पहिले पहिले राजा महाराजाहरूको भ्रमण हुँदाखेरि रातारात सबै सडकहरू ठिक गर्ने जस्तै तरिकाले रातारात कहाँबाट पैसा आयो, कसरी गरिँदैछ र यति कमजोर तरिकाले कालो पत्रे मात्र गरिँदैछ, त्यो बारेको एउटा मोरङको रिपोर्ट सहित अन्य विभिन्न रिपोर्ट आजको कार्यक्रममा छन्। आजको कार्यक्रम एकदमै महत्त्वपूर्ण छ दर्शक महानुभावहरू, हेर्ने प्रयास गर्नुहोला। कथम कदाचित छुटाउनु भयो भने हामी हाम्रो युट्युब च्यानलमा पक्कै पनि अपलोड गर्नेछौँ। म अहिलेलाई हामीसँग जोडिनुभएका दर्शकहरूसँग फेसबुक लाइभबाट बिदा चाहन्छु। देश विदेशबाट जोडिनुभएका सबै दर्शकहरूसँग बिदा चाहन्छु। सप्ताहान्त विकेन्ड मनाइरहनुभएका सम्पूर्ण दर्शकहरूलाई, संसारभरिका सम्पूर्ण दर्शकहरूलाई have a great weekend भन्दै म बिदा चाहन्छु फेसबुक लाइभबाट। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ भेट्नेछु। नमस्ते।
ज्याकेट, प्यान्ट, जुत्ता, टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax Fashion Wear, a complete gents collection.